भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। त्यस्तै गरेर हाम्रा यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका विहार प्रमुख पूजनीय भिक्षु आनन्द शासनध्वज धम्मचर्य भन्ते हजुरमा पनि वन्दना गर्दछु। त्यस्तै गरेर यसै अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका प्रथम धम्मानुशासक दिवंगत भएर जानुभएका पूजनीय भिक्षु जटिल सद्धम्म ज्योतिक ध्वज धम्मकथिक भन्ते हजुरमा पनि वन्दना गर्दछु। र उहाँ अहिले जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। र हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार पोहोर पनि यो कार्यक्रम भएको थियो भने अहिले पनि यो कार्यक्रम भएकोले हामी अत्यन्तै खुसी छौँ कि आज मिति 2083 साल साउन महिनाको 2 गते शनिबारको दिनमा यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार तिलोत्तमा नगरपालिका 4 डिङ्गल नगरमा तिलोत्तमा राइडर्सको यो दोस्रो तिलोत्तमा कोहरा 2026 साइकल च्यालेन्ज अन्तर्गत तिलोत्तमाको विभिन्न ठाउँमा हजुरहरूले साइकल यात्रा गर्दै सामाजिक सचेतना, त्यस्तै गरेर पर्यावरण संरक्षण तथा स्वास्थ्य प्रवर्धन र विश्व शान्तिको कामनासहित हजुरहरू यहाँ साइकल यात्रा गर्दै यस अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारमा यो आधा घन्टा, 1 घन्टाको समयको लागि विश्रामको लागि यहाँ आइदिनु भएकोमा हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार अत्यन्तै हर्षित छौँ। र हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार तिलोत्तमा नगरपालिका 4 डिङ्गल नगरमा हजुरहरूले यो श्रद्धा प्रकट गर्न तथा केही समयको लागि विश्राम गर्नको लागि हजुरको यो आगमन भएको छ भने तसर्थ हजुरहरूको यो आगमनको लागि तिलोत्तमा राइडर्सको सम्पूर्ण समूहलाई हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहार परिवारको तर्फबाट तथा म अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारको महासचिव र मेरो व्यक्तिगत धनीराम राणा मगर सद्धम्म कोविदको तर्फबाट हजुरहरू सम्पूर्णमा मङ्गल मैत्रीको कामना गर्दै दिनानुदिनको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। साधु, साधु, साधु। हजुरहरू आउने खबर मात्रै भएको थियो, केही गर्नु पर्दैन। हामीहरू चाहिँ आएर आधा घन्टा, 40 मिनट, 1 घन्टासम्म विश्राम गर्छौँ र जान्छौँ भनेको थिएँ। त्यही पनि हजुरहरू यस्तो विश्व शान्तिको कामना गर्दै तथा हामीले आफ्नो स्वास्थ्यको लागि पनि ख्याल गर्दै जुन तरिकाले हजुरहरू हिँड्नुभएको छ, सहर्ष हामीले अलिकति हजुरहरूलाई यो जलपानको व्यवस्था गरेका छौँ र आगामी दिनहरूमा पनि हजुरहरूले यस्तै गरेर यो कार्यक्रमहरूलाई देशव्यापी रूपमा लगेर जानुहुन्छ भनेर हामीले यो आशा गरेका छौँ। र अहिले चाहिँ हजुरहरूको यो विश्रामको समय भएको कारणले गर्दाखेरि म महासचिवको तर्फबाट नै र सम्पूर्ण र यहाँहरूलाई लिएर आउनुभएको हाम्रो यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ होला, उहाँहरूले केही शब्द भन्न चाहनुहुन्छ भने अगाडि आइदिनु होला, हामीले त चिनेका पनि छैनौँ। र त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो विहार प्रमुख पूजनीय भिक्षु भन्ते हजुरहरू पनि आज बाहिर गएको अवस्था छ र त्यसले गर्दाखेरि हाम्रा वरिष्ठ उपाध्यक्षज्यू पनि अलिकति स्वास्थ्य लाभ नभएर बसिराख्नु भएको अवस्था भएको कारणले हजुरहरूलाई हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका सम्पूर्ण भिक्षु सङ्घ परिवार तथा सम्पूर्ण कार्य समितिको तर्फबाट फेरि पनि हजुरहरूमा मङ्गल मैत्रीको कामना गर्दै, स्वागत गर्दै, स्वागत गर्दै, स्वागत गर्दै हजुरहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दै म धनीराम राणा मगर सद्धम्म कोविद पनि हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। र हजुरहरूको कोही यहाँ संयोजक हुनुहुन्छ भने आएर केही शब्दहरू राख्न चाहनुहुन्छ भने आएर केही शब्दहरूलाई राखिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम्, सबैको मङ्गलमय कल्याण भएर जाओस्।